मेरो साथमा हुनुहुन्छ एकदम प्रिटी, निकै ब्युटिफुल, चार्मिङ गर्ल हुनुहुन्छ, इच्छा अधिकारी। इच्छाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै।
बिसाइड मोडलिङ तपाईँ एकदम राम्रो पर्फर्मर पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ है?
हजुर।
कसरी प्लान गर्यो यो? हुन त डान्सर पनि मोडल जस्तै नै हो, तर अल अफ अ सडन हामीले तपाईँलाई स्टेजमा देखिरहेको छ। अब अहिले तपाईँ एज अ ब्युटी प्याजेन्टमा चाहिँ मोडल सुपरस्टारमा चाहिँ सिजन 2को ग्रान्ड फिनालेमा तपाईँ, सरी, सेमी फिनालेमा चाहिँ अर्गनाइजर चोइस पनि पाएर चाहिँ अगाडि मुम्बईको यात्रा तय गर्नुभएको छ। कतिको एक्साइटेड हुनुहुन्छ? यो फिल्डलाई कसरी लिनुभयो तपाईँले?
एक्साइटमेन्ट पनि छ, अलिकति नर्भसनेस पनि छ। एक्साइटमेन्ट चाहिँ अलिक बेसी छ नर्भस भन्दा। अब कस्तो छ भने अब एज अ डान्सर सबै अलिकति कसरी त्यहाँ पनि अलिकति बुझिएको हुन्छ नि त, बुझिरहेको हुन्छ नि त। लाइक कसरी हिँड्ने, then face expression, boldness, अनि सबै सिकिरहेको हुन्छ। अनि त्यो गर्दा गर्दा मोडलिङ पनि एकदम गर्न मन लाग्थ्यो कि मलाई पहिल्यैदेखि। अनि त्यही भएर मोडलिङमा नि गर्छु, ट्राई गर्छु भनेर म मोडलिङतिर नि लागेँ र एक्सपिरियन्स एकदमै राम्रो भयो मेरो। अनि टप 5मा पुगेँ, अर्गनाइजर चोइस पाएँ, एकदम खुसी छु र फाइनलको लागि पनि एकदम तयारीको साथ अगाडि जाँदैछु।
पिएस मोडलिङसँग कसरी आबद्ध हुनुभयो त? कसरी थाहा पाउनुभयो पिएस मोडलिङले यसरी अर्गनाइज गर्दैछ? कुनै सोसल मिडिया वा साथीभाइ, कसरी थाहा पाउनुभयो यो इभेन्टको विषयमा?
अनि पिएसको बारेमा चाहिँ मैले अब पिएसले गरेको प्रोग्राममा एकचोटि मैले पर्फर्म गर्न गएको थिएँ। अनि त्यसपछि त्यहाँको इन्भाइरोमेन्टहरू, त्यहाँको वाकहरू, त्यो प्रोग्राम अर्गनाइज गरेको तरिकाहरू देखेर मलाई त्यसमा नै इन्भल्भ हुन मन लाग्यो। अनि त्यसपछि मैले रमेश सरसँग कन्ट्याक्ट गरेँ। अनि रमेश सरले भन्नुभयो मोडल सुपरस्टार इन्टरनेसनल चलिरहेको छ अनि अपर्च्युनिटी छ, you can join भन्नुभयो। अनि म पनि जोइन गर्न तयार भएर।
भनेपछि जे होस् तयारीमा रहनु भएको छ। अहिले आफूलाई चाहिँ अहिलेको जुन भनौँ न नर्मल इच्छा जसले चिनिन्थ्यो र अहिले पक्कै पनि धेरै दर्शक माझहरू होइन, अब हेर्दाखेरि ए सिज अ मोडल है, ऊ चाहिँ यस्तो हो भन्दाखेरि कस्तो महसुस हुन्छ? कतिको आफूमा चेन्जेस चाहिँ मेन कुरा कतिको फिल गर्नुभएको छ तपाईँले?
चेन्जेस त मैले धेरै नै पाएको छु आफ्नो हुन्छ नि काइन्ड अफ बिहेभियर अनि त्यसपछि वाकदेखि सबै। अनि भन्ने गरेर सबैले डान्सर भनेर भनिरहन्थ्यो, अहिले चाहिँ मल्टी ट्यालेन्टेड भन्नुहुन्छ मलाई। दुवै फिल्डतिर यसरी स्टडीलाई पनि अनि मोडलिङलाई, डान्सिङलाई सबैलाई एकैचोटि लगाएको देखेर सबैले मल्टी ट्यालेन्टेड अनि कोही कोही इन्सपायर पनि हुनुहुन्छ मदेखि। अनि त्यो कुराहरू सुन्दा एकदमै खुसी लाग्छ।
जस्तै अब पढाइ पनि छँदैछ होइन, पढ्दै पनि हुनुहुन्छ, भनौँ न मोडलिङ पनि गर्दैन, कतिको समय मिलाउन कतिको गाह्रो छ, कसरी म्यानेज भइरहेछ पढाइलाई, कसरी भनौँ न कलेज त बङ्क त पक्कै गर्नुहुन्न होला होइन, अहिले त पहिला जस्तो बङ्क पनि गर्न गाह्रो पनि हुन्छ होइन, कम्प्लेन जान थाल्छ प्यारेन्ट्सलाई होइन, कतिको गाह्रो हुन्छ पढाइ सँगसँगै लिएर गइराख्दाखेरि?
गाह्रो त अलिकति गाह्रै हुन्छ। फर्स्टमा मर्निङमा अब कलेज टाइम गर्नै पऱ्यो, 6 to 10 त म कलेजलाई टाइम दिनै पऱ्यो। अनि त्यसपछि फेरि दिउँसोको टाइममा म मोडलिङलाई दिन्छु अनि बेलुका आफू रिहर्सल गर्छु अनि कुनै ठाउँमा क्लासेसहरू गराउँछु।
यति ट्यालेन्ट हुनुहुन्छ तर हामीले तपाईँलाई कुनै पनि भिडियोजमा पनि देख्न पाउनु भएको छैन। अप्रोच नआएको हो कि भनौँ न अप्रोच आएर पनि केही कम्प्रोमाइजका कुराले गर्दाखेरि त्यसलाई रिजेक्ट गर्नुभएको हो कि होइन? यति ब्युटिफुल हुन्छ पक्कै पनि होइन, अब जसले तपाईँलाई चिन्नुहुन्छ तपाईँको डान्सबाट फिदा नै हुनुहुन्छ, तर पनि चाहिँ इजिली एक्सेप्ट किन भइरहेको छैन तपाईँलाई चाहिँ?
कतिले चाहिँ कम्प्रोमाइज गर्न खोज्नुहुन्छ, जुन चाहिँ मलाई चाहिँ कम्फोर्टेबल लाग्दैन कुनै कुराहरू उहाँको। अनि चान्स पनि पाइरहेको नि छैन त्यति। अब कोहीले लिङ्कबाट नै अघि बढ्नुहुन्छ भने मैले त्यस्तो लिङ्क भन्दा नि आफ्नो ट्यालेन्ट देखाउन खोजिरहेको छु। अनि त्यसपछि अब चान्स अहिले चाहिँ म गर्न त गरेँ तर त्यस्तो फेमस चाहिँ भएन, but I am trying my best, अझै योभन्दा नि राम्रो होस् र चान्सेसहरू धेरै आओस् भनेर एज अ मोडलिङबाट होस् या डान्सिङबाट, म दुवैबाट च्यालेन्ज चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न चाहन्छु।
तपाईँको आइकोन को हुनुहुन्छ यो फिल्डको? पक्कै पनि कसैबाट चाहिँ देखेर म फलानु जस्तो बन्छु भन्ने कुनै तपाईँको आइकोनिक फिगर हुनुहुन्छ?
आइकोनिक चाहिँ म पहिला सुरुमा मेरो डान्स टिचरलाई मान्छु। मेबी अब उहाँ त्यति फेमस पनि हुनुहुन्न, बट उहाँको कुराहरू स्ट्रगल देखेर हुन्छ नि, उहाँलाई रेस्पेक्ट प्रोभाइड गरेको देखेर मलाई त्यो एकदमै हुन्छ नि, एकदम इन्सपायर हुन्छु। म सागर लोचन सरबाट एकदम इन्सपायर छु। त्यो बाहेक डान्सर चाहिँ म वर्तिका झा, इन्डियन डान्सर, उसँग पनि एकदमै इन्सपायर छु।
अनि like Shakti Mohan, like they are all my inspiration डान्सर्सको। अनि मोडलिङबाट चाहिँ मेरो यहीँको प्रमिला दिदी पनि हुनुहुन्छ पियासको, उहाँको जुन तरिकाले उहाँले म्यानेज गर्नुहुन्छ पियास, लाइक मोडलिङ प्लस आफ्नो ड्युटीहरू न यो ल्याबको, उहाँबाट नै एकदमै म इन्सपायर भएको छु। अनि त्यसपछि मोडलिङबाट लाइक बाहिरको जिजी एन्ड सविता कार्की।
भनेपछि जस तपाईँले आफूलाई चाहिँ उहाँहरूबाट इन्सपायर हुँदै यो फिल्डमा टेक्नु भएको छ।
हजुर हजुर।
भविष्यमा के हामीले तपाईँलाई हिरोइनको रूपमा देख्न सक्छौँ कि सक्दैनौँ, एउटा सेलिब्रिटीको रूपमा देख्न सक्छ कि सक्दैनौँ तपाईँलाई?
सेलिब्रेटीको रूपमा सायद सक्नु नै हुन्छ, I'm trying होइन, हजुरहरूले देख्न सक्नुहुन्छ नै भन्छु म।
पक्कै पनि। अब गइहालेँ, मोडलिङका कुराहरू आए होइन, विशेष गरी केटी मान्छेलाई अवश्य नै गाह्रो हुन्छ होइन।
हजुर हजुर।
एउटा लेडिज मान्छेले चाहिँ अब यो फिल्डमा अँगाल्दाखेरि अलिकति डिसिप्लिन भइराख्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ। कस्ता कस्ता मान्छेहरूलाई भेट्ने मौका पाउनुभयो यो दौरानमा? योभन्दा अगाडि पिएसमा जोइन गर्नुभन्दा अगाडि पनि पक्कै पनि तपाईँ धेरै प्रोग्रामहरूमा इन्भल्भ हुनुभएको छ, कस्तो कस्तो मान्छेहरू भेट्नु भएको छ?
हजुर। मैले कतै त एकदम इन्सपायर भएको छु कोही मान्छेहरूलाई भेटेर। कोही मान्छेहरू चाहिँ मलाई एकदम लाइक यो फिल्डतिर like stay away from me भन्ने टाइपको पनि हुनुहुन्छ, कोही त्यस्तो पनि भेटेँ। लाइक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीको हुनुहुन्छ क्या सबैजना, हामीले चिन्न जान्नु पऱ्यो who is better who is good भनेर, त्यो मैले चिन्दै आइरहेको छु। अनि लाइक यो फिल्डबाट मैले सबसे खुसी लागेको मलाई भेटेर रोजन शाक्य सर हो, जुन चाहिँले कोरियोग्राफी गर्नुहुन्छ मोडलिङको, धेरै ठाउँमा गर्नुहुन्छ, उहाँले मलाई एकदमै हेल्प गर्नुभयो वर्कको लागि। अनि त्यो बाहेक मैले यो फिल्डतिर अर्गनाइजरहरू लाइक डिफ्रेन्ट प्रोग्रामहरूको अनि अवार्ड्सहरूको अनि सेलिब्रिटिजहरू पनि अनि यस्तै प्रोग्राम अर्गनाइजरहरूलाई ठुल्ठुलो मान्छेहरूलाई भेट्दा मलाई एकदम खुसी लाग्छ।
जस्तै अब मुम्बईको यात्राको तयारीमा हुनुहुन्छ होइन, पक्कै पनि आफूलाई अलिकति ग्रुम गर्दै हुनुहुन्छ। कस्तो कस्तो चिजमा ध्यान दिइराख्नु भएको छ एउटा विनर बन्नलाई? तपाईँले पक्कै पनि कन्सल्ट पनि गरिराख्नु भएको छ र आफूभन्दा सिनियरसँग होइन, कस्तो खालको चाहिँ तयारी छ भन्नुहोस् न केही?
हजुर हजुर। तयारी मेरो अब त्यही हो, वकको लागि बडी मेन्टेन अनि अलिकति चार्म र ब्युटिफुल अझै देखियोस् भनेर, अनि त्यो बाहेक अनि आफ्नो एनर्जी लेभल अनि भोटिङलाई पनि, भोटिङलाई पनि हेरेको छु।
ओके, भोटिङ भनेपछि पक्कै तपाईँलाई चाहिँ होइन धेरैले मन पराउनुहुन्छ, पक्कै पनि तपाईँलाई चाहिँ विनर बनाउनु खोज्नु भएको छ तपाईँ फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्सहरूले होइन।
हजुर।
तपाईँले यदि तपाईँलाई विनर बनाउनु खोज्नुहुन्छ, तपाईँले भोटलाई कसरी अपिल गर्नुहुन्छ?
म चाहिँ नमस्ते, मेरो नाम इच्छा अधिकारी। म चाहिँ यो पियास मोडलिङ अर्गनाइज पियास मोडलिङ एज सरी पियासबाट अर्गनाइज भएको यो मोडल सुपरस्टार इन्टरनेसनलमा टप 5मा पुग्न सफल भएको छु र टप 5 हाम्रो यो फिनाली चाहिँ हाम्रो उता इन्डियामा भइरहेको छ।
नो वरिज, भन्नुहोस्।
त्यसको लागि
यहाँले भोटिङ कोड होइन?
म चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्दैछु यहाँबाट। अनि सो त्यसको लागि चाहिँ मलाई भोटिङ गरिदिनु होला भन्ने एकदम अनुरोध गर्दछु। भोटिङको लागि चाहिँ कोड रहेको छ MSS space 32 अनि सेन्ड गर्नुहोला 33001मा। र त्यो बाहेक हाम्रो खल्ती एप पनि छ, जुन चाहिँ हजुरले डाउनलोड गरेर हजुरले ब्याङ्कबाट हजुरले हजुरको अनुसारले मलाई भोट गर्न सक्नुहुन्छ।
हस्, thank you so much इच्छाजी, all the best. मुम्बईको यात्रा सफल रहोस्, पक्कै पनि नेपाल र नेपालीलाई चिनाउनु हुनेछ, पक्कै पनि हाम्रो कल्चरलाई तपाईँले पक्कै पनि त्यहाँ तपाईँको डान्स मार्फत यदि कुनै तपाईँ एज अ डान्सर कुनै पर्फर्मेन्स हुन्छ भने डान्स मार्फत चाहिँ हाम्रो कल्चरलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ भने म ढुक्क छु।
हजुर, हुन्छ नै।
All the best, thank you so much.
Thank you.
Thank you.